अर्बौं रुपैयाँ वर्षौंदेखिको प्रतिबद्धता। काठमाडौँ उपत्यकामा पानीको समस्या सधैँका लागि समाधान गर्ने उद्देश्यले मेलम्ची खानेपानी आयोजनाको प्रपोज गरिएको थियो। तर पानी कहाँ छ? अर्बौं रुपैयाँको लगानी गरिएको मेलम्ची प्रोजेक्टको पैसा कहाँ गयो? हरेक वर्ष नेपालमा 100 अर्ब रुपैयाँभन्दा बढी पैसा भ्रष्टाचारमा गुमाइन्छ। यो स्ट्याट केवल कागजी अङ्क होइन, यो स्ट्याट हामीहरूको विद्यालयमा पढाइने क्वालिटीविहीन शिक्षामा झल्किरहेको छ। देशको प्रमुख सेक्टर स्वास्थ्य क्षेत्रमा बिरामीहरूको स्वास्थ्यसँग गरिने खेलबाडमा झल्किरहेको छ र बाटोमा हिँड्दा धुलो धुवा खाँदै रोगको शिकार हुँदा पनि कहिल्यै नबन्ने बाटोको अवस्थामा झल्किरहेको छ। दर्शकवृन्द, आजको यस भिडियोमा करप्सनले कसरी नेपाललाई अगाडि बढ्नबाट रोकिरहेको छ र नेपालमा भइरहेको भ्रष्टाचार कसरी डेभलपमेन्ट सेक्टरमा ब्यारियर भइरहेको छ भन्ने बारेमा विस्तृतमा बुझ्ने प्रयास गर्नेछौँ। भाग 1, नेपालमा भ्रष्टाचारको व्यापकता। नेपालमा भ्रष्टाचारको अवस्था भयावह छ। पब्लिकको सेवा गर्न बसेका सरोकारवालाले व्यक्तिगत फाइदाका लागि आफ्नो अधिकारको दुरुपयोग गरिरहेका छन्। तर यो केवल नेताहरूले बोक्ने नोटको ब्रिफकेसमा मात्रै सीमित छैन। एउटा नेपाली नागरिकता बनाउन अनियमितता गर्ने कर्मचारीदेखि लिएर पुल अर्थात् बाटो बनाउँदा कमर्सल मेटेरियल प्रयोग गर्ने कन्ट्राक्टर र त्यसलाई सुपरभिजन गर्ने निकायहरू, गाउँको सर्वसाधारणहरूको जमिन बेच्ने अधिकारीसम्म कमिसनको खेल व्यापक भइरहेको छ। सरकारी कार्यालयहरू, शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रहरू जुनसुकै ठाउँमा भ्रष्टाचारले जरा गाडेको छ। यहाँ सार्वजनिक पैसाले निजी तथा सरकारी व्यक्तिहरू यसो आराम गरिरहेका छन्। भाग 2, करप्सनको गहिरो समस्या। भ्रष्टाचारको समस्या नेपालमा गम्भीर छ। Education, health, agriculture, construction, manufacture, finance, transportation लगायत इच एन्ड एभ्री सेक्टरहरू भ्रष्ट छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार 84% नेपाली नागरिकहरू मान्दछन् कि नेपालको राजनीति र प्रशासन क्षेत्रमा भ्रष्टाचारको जरा गाडिएको छ, जुन एकदमै फ्रस्ट्रेटिङ पार्ट हो। सहकारी घोटालाले मात्र जनताको 60 अर्बभन्दा बढी पैसा रफादफा गरेको छ। श्रम शोषित भई छोराछोरी पढाउन र स्वास्थ्य उपचारका लागि जम्मा गरिएको आफ्नो जीवनको बचत यस्ता सहकारीका फ्रडहरूले लिएर विदेश भाग्ने गरेका छन् र यसबाट पीडितहरूको सपना एकैछिनमा चकनाचुर हुन्छ। अझ फ्रस्ट्रेटिङ कुरा के छ भने यसरी भागेकाहरूलाई राजनीतिज्ञहरूले नै प्रोटेक्सन दिइरहेका छन् र यी नै प्रोटेक्सन गर्ने व्यक्ति आफैलाई सहकारी पीडित भनी टिभी अथवा सामाजिक सञ्जालमा बोलिरहेका छन्। ललिता निवास प्रकरणदेखि लिएर नक्कली भुटानी शरणार्थीसम्म कहिल्यै नसकिने अधुरा हाइवे प्रोजेक्ट्सहरूदेखि लिएर कागजमा मात्र सीमित विद्यालयहरू जस्ता भ्रष्टाचारका नाइकेहरू अहिले देशको जिम्मेवार पदमा बसिरहेका छन्। स्थानीय सरकारले डेभलपमेन्ट बजेटको 40% दुरुपयोग गर्दछन्। समुदायको समृद्धिका लागि छुटाएको पैसा सबैको निजी खातामा बाँडीचुडी पुग्दछ। भ्रष्टाचार सूचकाङ्कमा 180 देशमध्ये नेपाल 107औं स्थानमा छ। नेपाल प्रोग्रेसिभ हुनु त कहाँ हो, रिग्रेसिभ भइरहेको छ। यसको प्रमुख कारण हो भ्रष्टाचार। भाग 3, रियल ड्यामेज। नेपालको सन्दर्भमा जब पूर्वाधारमा भ्रष्टाचार घुस्छ, पुल बनिसकेपछि लगत्तै ढल्छ, बाटो तथा हाइवेहरू केही महिनामै बिग्रन्छन्, विद्यालयको संरचनाहरू जगबिनाका बनाइन्छन्, अस्पतालमा एक्सपायरी भएका औषधिहरू आउँछन्, किनभने यी सामानहरूको सस्तो तरिकाले डिल हुन्छ। भ्रष्टाचार सबैभन्दा क्रूर कर हो, जसको तिर्ने सामर्थ्य छैन त्यही पीडित हुन्छ। जब सार्वजनिक सेवा लिन पनि घुस तिर्न बाध्य हुनुपर्छ, गरिब तथा मिडिल क्लासको अवस्था झन नाजुक हुन्छ। नेपालमा अहिले एउटा किसानले अनुदानको मल लिनको लागि सम्बन्धित अफिसरलाई घुस दिन बाध्य पारिन्छ। एक छात्राले आफैले जितेको छात्रवृत्ति पाउन पनि पैसा खर्च गर्न बाध्य पारिन्छ। सबैभन्दा डरलाग्दो क्षति के हो भने जब जनताले विश्वास गुमाउँछन्। केही बदलिँदैन भने भोट किन हाल्ने, नेताहरूले मान्दैनन् भने नियम किन मान्ने। नेपालमा अहिले यही अवस्था सिर्जना भएको छ। जब भ्रष्टाचारले नागरिक र सरकारबीचको विश्वास तोड्छ, लोकतन्त्र आफै कमजोर हुन्छ। भाग 4, किन हुन्छ भ्रष्टाचार? नेपालमा भ्रष्टाचार किन मौलाउँदै गइरहेको छ? यो एउटा गम्भीर प्रश्न हो। भ्रष्टाचार केवल लोभ लालच मात्रै नभई यो एउटा सिस्टम नै बनिसकेको छ र यो सिस्टमले भ्रष्टाचारलाई बढावा दिइरहेको छ। अनुसन्धान निकायहरू राजनीतिक दबावमा परेर अनुसन्धानमा निष्पक्षता हराइसकेको छ। न्यायालयहरूमा भ्रष्टाचारीहरूको आफ्नै मोनोपोलीले गर्दा मुद्दा टुङ्गो लाग्न वर्षौं लागिरहेको छ र भ्रष्टाचारीकै पक्षमा न्याय हुन्छ।
नेताहरूले आफ्ना मानिसहरूलाई जोगाउँछन् र पब्लिक सेवाभन्दा माथि पार्टी लोयल्टीलाई राखिन्छ। महँगी बढेर सरकारी तलबले इज्जतपूर्ण जीवन बाँच्न पनि कठिन भइरहेको छ, जसले गर्दा कर्मचारीहरू कमाईको अन्य बाटो खोज्छन्। पारदर्शिता भन्ने कुरा त शब्द मात्रै छ भन्दा फरक नपर्ला र जब कुनै पनि निर्णयहरू बन्द कोठाभित्र हुन्छन् तब जवाफदेहिता पनि हराएर जान्छ। भाग 5, समाधान र आशा। तर यथार्थ के हो भने करप्सन विरुद्धको लडाईँ धेरै देशहरूले लडेर जितेका पनि छन्। यी शासन अर्थात् डिजिटल गभर्नेन्सको अवधारणाले त्यस्ता दलालहरू हराउँछन्। जब सेवाहरू अनलाइन आउँछ तब यो घुस असम्भव हुन्छ। ई गभर्नेन्सको अवधारणा एस्टोनिया, दक्षिण कोरिया जस्ता देशहरूले सबैलाई देखाइसके। स्वतन्त्र र शक्तिशाली भ्रष्टाचार नियन्त्रण आयोगहरू, छिटो निष्पक्ष र न्याय दिने अदालतहरूको पारदर्शिता र कुनै राजनीतिक हस्तक्षेप भएन भने हामी भ्रष्टाचार निर्मूल गर्न सक्छौं। नागरिकहरू पनि सशक्त हुनु आवश्यक छ। स्थानीय बजेट कहाँ खर्च भयो भनेर निगरानी गर्नु, सोधपुछ गर्नु हामी सबैको कर्तव्य पनि हो। जब जनताहरू आफै चासो देखाउँछन् तब भ्रष्टाचारीहरूलाई कठिन हुन्छ। नैतिक नेतृत्वका लागि नयाँ पुस्तालाई शिक्षित गर्नु आवश्यक छ। आजका विद्यार्थीहरू भोलिका निर्णयकर्ताहरू हुन्। प्रविधिको प्रयोग, पारदर्शी प्रक्रिया र नतिजा दिने काम गरी केही स्थानीय सरकारहरू अहिले उदाहरण बनिरहेका छन्। निष्कर्ष र अपिल। नेपाल समृद्धिको लागि सम्भावना बोकेको देश हो। यहाँ अटुट शक्तिशाली हिमालहरू, लाखौंको जीविकोपार्जनका लागि अनगिन्त नदीहरू, नवप्रवर्तन गर्न सक्ने युवा शक्ति र विभिन्न प्राकृतिक स्रोतको भण्डारहरू रहेका छन्। भ्रष्टाचार केवल नीतिको मुद्दा होइन, यो हाम्रो भविष्यलाई अन्धकार बनाउने तत्त्व हो। अहिलेका बच्चाहरूको पढाइ, परिवारहरूको उपचार र कुनै ठाउँको विकास जस्ता कुराहरूमा बाधा ल्याउने कारक तत्त्व हो। वर्षायाममा पनि स्ट्याबल बाटो, गुणस्तरीय शिक्षा तथा स्वास्थ्य जस्ता अरू सेवाहरूमा भोलि प्रगति गर्ने हो भने हामीहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनै पर्छ। तपाई हामीले भ्रष्टाचारको विरुद्धमा बोलेर आधुनिक नेपालको परिकल्पना गर्न सक्छौं। दर्शकवृन्द, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईहरूले कमिसनको बारेमा केही अनुभव गर्नुभएको छ भने त्यसको असर कस्तो पर्न गयो, तपाईको अनुभव तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यस्तै सोसियल इस्युज रिलेटेड भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।